कारागारबाट हामी त्यो भाग्ने भनेर निस्केको होइन, त्यहाँ आगो लगायो, हामी बस्ने स्थिति छैन। अनि त्यहाँबाट त्यहाँ बस्यो भनेदेखि हामी मर्ने भयो होइन।
ल सर, उठाउनु ल हिँड्नुहोस्।
अनि त्यहाँबाट
दर्शकवृन्द, नेपाली सेनाले चारैतर्फबाट घेरा हालेर फायरिङ थालिसकेपछि, माइकिङ गरिसकेपछि डिल्ली बजारका कैदीबन्दी जो बाहिर निस्केका थिए, जसले भित्र आगो लगाएर भाग्न खोजिरहेका थिए, उनीहरूलाई नियन्त्रणमा लिँदैछ, भक्काभक गाडीमा हालिरहेको छ।
एउटा कुरो भन्छु, मेरो
होइन, छोडिनु भने पछि बोल्दा हुन्छ, केही फरक पर्दैन, अहिले बोलेर केही पाउँदैन है, छोडिनु भनेको।
होइन,
बिहानदेखि हो,
बिहानदेखि हो,
ल हिँड्नुहोस्, हिँड्नुहोस्,
केही खा पनि छैन, भोकै छ।
भोकै हुनुहुन्छ। ठिक छ, अब सेनाले उहाँहरूलाई नियन्त्रणमा लिएको छ र कानुन बाहिर जान दिएको छैन।
पछि बोल्नु ल सर, हिँड्नुहोस् है। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल सर हिँड्नुहोस् भने
हजुर।
के हाने?
हिँड्नुहोस्, हिँड्नु हिँड्नु हिँड्नु।
दर्शकवृन्द, कैदीबन्दीले केही प्रतिक्रिया दिएका छन् र उनीहरूको भनाइअनुसार बिहान आगो लाग्यो र लागिसकेपछि ज्यान जोगाउन भागेको हो, निस्केको हो भन्ने कुरा गरेका छन्। यद्यपि उनीहरूकै ग्रुपले आगो लगाएको भन्ने कुरा पनि आइरहेको छ। ठिक छ। दर्शकवृन्द, यति बेला विभिन्न यो डिल्ली बजार कारागारमा चाहिँ कैदीबन्दीहरू ले विद्रोह गरेपछि नेपाली सेनाले यहाँ शान्ति सुरक्षा दिँदैछ र कतिपयलाई सम्झाइरहेको छ र उहाँहरू निस्किन खोजिरहनु भएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो अराजकता नियन्त्रण गर्नुपर्छ। यति बेला नेपाली सेनाप्रति जनताको विश्वास छ। पक्कै पनि दर्शकवृन्द, यो अराजकतालाई नियन्त्रण गर्न अब सेनाको भरमा नेपाली जनताको विश्वास छ।
उता जानुहोस्, तपाईँको फाइदाको लागि जानुहोस् है, तपाईँको सुरक्षाको लागि उता जानुहोस् है।
त्यही त नि, आफ्नो स्वास्थ्यको ज्यानको सुरक्षाको लागि।
त्योमा नमिसिनुहोस्, तपाईँ उता गइहाल्नुहोस्। तपाईँहरू अलिकति तपाईँ दिमाग पुर्याएर उता गइहाल्नुहोस्, तपाईँहरू त्यस्तोमा पर्नुहुन्न है। सिधै गएर गाडीमा बस्नुहोस्, तपाईँहरू जानुहोस्।
जानु जानु, पछाडि जानु सर, हाम्रो पछाडि जानु है।
ल ल, हस् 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 हस्, ओके मेरो सर, हस् हस्, सरहरूलाई पूर्ण रूपमा हाम्रो सहयोग हुन्छ एकदम। हस् हस् हस्, ओके मेरो सर,
यो भनेर यो लाइनमा
हस् हस्, thank you.
हुन्छ एकदम सर, हामी कटिबद्ध छौँ।
सर,
हस् हस् मेरो सर। यति बेला हामी डिल्ली बजारको कारागार बाहिरको दृश्य देखाउँदैछौँ, जहाँ कैदीबन्दीहरू निस्केका छन्, सडकमा हुलदङ्गा गरिरहेका छन्, होहल्ला गरिरहेका छन्। नेपाली सेनाले चारैतर्फबाट घेरेको छ, दमकल आएर आगो नियन्त्रणको प्रयास गरिरहेको छ। उनीहरूले भित्रै आगजनी गरेका छन् भने यहाँबाट भाग्न पाउनुपर्ने कुरा गरिरहेका छन्। सेनाले चारैतर्फबाट घेरा हालेको छ। सशस्त्र प्रहरी बलको टिम पनि हामीले त्यहाँ आगो नियन्त्रणको क्रममा देखिरहेका छौँ, तर यहाँ मुख्य चाहिँ सुरक्षामा सेना रहेको छ र यिनीहरूलाई कतै जान दिइरहेको छैन, नियन्त्रणको प्रयास गरिरहेको छ। ठुलो सङ्ख्यामा सायद सेनाले अरू जनशक्ति मगाउँदै होला र यो अहिले रोक्ने क्रममा छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, वास्तवमै यो अराजकता सिर्जना भएको छ। हजुर यतै बस्नुहुन्छ,
हजुर हजुर,
नजिकै हो।
यहाँ केही त्रासदी अथवा अलिकति के छ तपाईँहरूलाई केही असर?
छैन, त्यस्तो केही पनि छैन, आनन्द केही छैन।
त्यस्तो त्रासहरू केही पनि छैन।
सेनाले सुरक्षा दिएकै छ त्यसो।
दिएको छ, त्यो हिजै दियो भए त झन् राम्रो हुन्थ्यो।
एकदम एकदम।
यो परिवर्तन कस्तो लाग्यो त म्याम तपाईँलाई?
एकदम राम्रो छ,
जसरी युवाहरूले दुई दिनमै, सर भन्नु सर, हजुरको
भन्नु सिल्टु दाइ, हजुर भन्नुहोस्।
एकदम राम्रो।
नामसहित भन्नु त।
मेरो नाम सिल्टु खान।
युवाहरूले जे गरे के भन्नुहुन्छ?
राम्रै गरेछ।
यो कैदीहरूले चाहिँ के गरे?
यो कैदीहरूले त नराम्रो गरिरहेछ, अब यिनीहरूलाई त राख्नै पर्ने हो होइन।
त्यही त हो नि, धमिलो पानीमा माछा मार्नु भएन नि, होइन?
अब
राज्य एकदम जर्जर छ, यसलाई हामी आफैले जोगाउनु पर्यो।
मार्नु पर्ने, जोगाउनु पर्ने हो।
हो, कतिको त्रासदी छ म्याम तपाईँलाई चाहिँ?
हो
ठिकै छ, ठिकै छ।
भन्नु न, भन्नु ल, किन डराएको?
त्यस्तो त्रासदी छैन भनौँ न, ढुक्कै छ हामी त।
हजुर
डिल्लीबजार जस्तो ठाउँमा यस्तो सेना परिचालन गर्नुभएको छ, आनन्दै छ, ढुक्कै छ।
हजुर, शुभ नाम हजुरको?
हजुर, कमला कार्की, मेरो कन्सल्टेन्सी छ।
के व्यवसाय गर्नुहुन्छ कि? ए, अहिले ठप्पै छ।
हजुर हजुर, अहिले बन्द छ, एक दुई दिन केही छैन, बिस्तारै फेरि भइहाल्छ। यत्रो देशै जलेको छ, केही उयो छैन होइन, एक दुई दिन हो, पछाडि लेभलमा भइहाल्छ नि आफ्नो।
अब कस्तो शासन आउनुपर्छ, कसले के गर्नुपर्छ भन्नु त?
अब शासन, अब म के बोल्नु खासै मलाई केही त थाहा छैन।
होइन, तपाईँ हाम्रो अधिकार हो।
जनताको शासन आउनुपर्छ होइन, जे होस् देशमै रोजगार पाउनुपर्छ, स्वरोजगार पाउनुपर्छ होइन। जति पनि विदेशमा हुनु त म आफै कन्सल्टेन्सीको काम गर्छु, त्यो पनि विदेश जान चाहिँ अलिक रोक्नुपर्छ जस्तो लाग्छ होइन। अब हिजो हेर्दाखेरि युवा छैन जस्तो लाग्थ्यो, तर युवा एकदम प्रशस्त रहेछन् होइन। हिजो जस भन्छ नि युवा जति छैन, एकदम देशैभरि युवा छैन भन्ने चाहिँ सुनेको थियो, तर हिजो त पुरै रोडभरि युवै युवा हो नि त होइन।
यहाँ मात्र होइन, देशैभरि आन्दोलन भयो।
अब धेरै हिजो घटनाहरू भयो, आगी लागि भयो, त्यसमा अब विद्यार्थीहरू मात्रै अरूको पनि हात छ कि भन्ने चाहिँ अलि यो छ होइन, त्यो 100% नै हो होइन।
अब जुन सेनाले कैदीबन्दीलाई बिचमा राखेको छ, अब कसरी समाधान निकाल्नुपर्छ? यो कैदीको कदम त ठिक पक्कै होइन
अब यस सम्बन्धी चाहिँ मलाई केही थाहा भएन होइन, यस सम्बन्धी मलाई केही थाहै छैन, थाहा नभएको विषयमा अलि बोल्नु पर्छ जस्तो नि मलाई चाहिँ लागेन है।
है।
खासै यस सम्बन्धी मलाई केही थाहा पनि छैन।
हजुरको नाम चाहिँ म्याडम?
हामी आमा छोरी हो।
आमा छोरी। हजुरको के नाम भन्नुभयो?
कमला कार्की।
ए, अनि कस्तो लागिरहेको छ? डर लागेको छैन?
डर त लागेको छैन।
सेनाले भित्र पस्नु भनेको छैन?
भन्नुभएको छ।
अनि निस्केर हेर्दै
भएर हामीले नि हेरे।
ए, जो सुरक्षित ठाउँ,
अघिसम्म त हामी आउने, हजुर, हामी सुरक्षित ठाउँमा, सुरक्षित एकदम। अघिसम्म त हामीले आउने उयो थिएन, अब अहिले चाहिँ हामी यसो निस्केको। हामी आफ्नो घरमा बस्नु, सुरक्षित व्यवस्था एकदम कडा छ होइन। सेनाले भनेको त मान्नु पऱ्यो नि। अब हामी आफ्नो घरमा जान्छौँ।
एकदमै।
हजुर हजुर।
हामी आशा गर्छौँ सेनाले छिटै नै उहाँहरूलाई नियन्त्रणमा लियोस्, किनभने कानुनी शासन पालना गर्नुपर्छ सबैले। हजुरको नाम के हो सर?
रामप्रसाद भण्डारी।
ए, यो हेर्नुहोस् त के भयो नेपालमा दुई दिनमा?
यो तपाईँको जुन कैदीहरूको त्यो छोड्नेको लागि कति यो हल्ला गरिरहेछ नि, त्यो त्यतिको कैदी त्यतिको कैदी गरेर राखेको होइन नि। त्यो त कैदी चोर फटा बदमास लुटेरालाई पो कैदी गरेर राखेको हो। त्यतिको हावाको तालमा यति छोड्ने मिलेन नि त। यो विद्यार्थीहरू मारेर पो यो बन्दी हाहाकार यत्रो क्षति भएको छ त। अब कैदीहरूको त्यतिको हावाको तालमा छोड्ने कुरा आएन नि त। यो कैदीहरू त्यतिको अहिले हावाको तालमा छोड्नु भयो भने यो कानुन के राखेको अर्थै भएन नि।
फेरि अपराध बढ्छ, फेरि हत्या बढ्ला,
अपराध अत्याचार होला, अपराध बढ्ला, फेरि यो थुनेको राखेको कानुनै कायदा केही भएन। त्यस कारणले यो हावाको तालमा यो त्यतिको छोड्नु भएन नि कानुन कैदीलाई।
वास्तवमै
हावाको तालमा वास्तविक त्यतिको छोड्ने कुरा भएन नि त। यो त्यतिको हावाको तालमा छोडिदियो भने त्यो फेरि त्यो भ्रष्टाचारी झन् बढी बढ्छ त, चोर फटा बदमास लुटेर झन् बढ्दै जान्छ।
अराजकता
यो हावाको तालमा छोड्ने कुरा भएन नि त।
हस्, धन्यवाद छ। विधिको शासन स्थापना गर्न सेना सफल होस् र हामी आग्रह गर्न चाहन्छौँ विभिन्न ठाउँमा यहाँ कैदीबन्दीहरूलाई अहिले नियन्त्रणको प्रयास गरिरहेको छ। र सर, कति बजीदेखि हुनुहुन्छ यहाँ चाहिँ? हजुर, शुभ नाम हजुरको?
म भर्खर आइपुगेँ। बलबहादुर खत्री।
यहाँको घटना थाहा पाइहाल्नु हो, के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब यो चोर कति भाग्यो, अब समातेर ल्याउने ठिकै हुन्छ।
होइन, यत्रो हुनुहुन्छ त्यहाँ, कति 300-400 जति सडकमै छन्।
हजुर, हजुर,
के गर्नुपर्छ उनीहरूलाई, के भन्नुहुन्छ?
अब के भन्नु, अब समातेर जेल हाल्ने, अब चोरी चोरी हुन्छ बढी, अब उनीहरूले ल्याएर अब होइन नि, छोड्यो त अब झन् बढी हुन्छ नि त।
छोड्न राम्रो हो र होइन? हजुर,
अनि त्यही भएर अब राम्रो हुन्छ समातेर ल्यायो भने चोरी चलारीहरू बढी कम हुन्छ। म त्यही भन्न चाहन्छु।
यतापट्टि सेना र प्रहरी फेरि यता गेटतर्फ अगाडि बढेका छन् र यहाँको शान्ति सुरक्षा आफै सजिलै तरिकाले आउन चाहनेहरूलाई उहाँहरूले ल्याउन दिइरहनु भएको छ र पक्कै पनि सहज तरिकाले कानुन कार्यान्वयन गर्ने र कानुनी शासन पालना गर्नेहरूलाई यति बेला प्रहरी तथा सेनाले समन्वय गरिरहनु भएको छ र उहाँहरू आइरहनु भएको छ। नेपाल प्रहरीले उहाँहरूलाई गाडीमा राखेर लैजाने प्रयास गरिरहेको छ। उहाँहरू जान मान्नु भएको छैन, यद्यपि उहाँहरू आउनुभएको छ। सरहरू यहीँको त हुनुहुन्छ होला नि, होइन सर?
होइन हजुर, हामी अलिक बाहिर।
केही आतङ्क त छ, डर त छैन नि जनतामा है? यहाँ देखिरहेका छौँ केही स्थानीयवासीहरूको अनुहार चिन्तित मुद्रामा पनि छ र वास्तवमा यो देशको यो अहिले पछिल्लो जुन युवा पुस्ताको क्रान्ति र यसलाई सेफ ल्यान्डिङ लाई चाहिँ कसरी गर्न सकिन्छ विभिन्न ठाउँबाट। हजुर,
गोली चलेको थियो, के भएको त्यहाँ?
अब हवाई फायर होला,
एम्बुलेन्स पनि गएको छ, त्यसले गर्दा के हो कि
केही भयो कि हुन पनि सक्छ सर। अब त्यहाँको एकदमै उ छ।
हजुर जानुभएको छैन?
हामी त्यहीँ पुग्यौँ तर सेनाको घेराभन्दा अगाडि जान दिन्न के। कैदीहरूलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। बिचमा छन् उनीहरू, उनीहरू मानिरहेका छैनन्, हुलदङ्गा गरिरहेका छन्, बाहिर निस्किने प्रयास गरिरहेका छन्, तर सेनाले चारैतर्फबाट घेरा हालेको छ। यो डिल्ली बजारको दृश्य हो, डिल्ली बजार कारागार बाहिरको अराजक दृश्य हो दर्शकवृन्द, जसले आफ्नै जहाँ बसिरहेका थिए कारागार आगजनी गरेका छन् र एउटा कानुनी शासनको पालना गर्नुपर्ने हो। वास्तवमै यहाँनिर हट्नु भन्ने कुरा आइरहेको छ। हामी यहाँ देखिरहेका छौँ यति बेला नेपाली सेनाले आफ्नो हाई अलर्ट यहाँ कायम गरेको छ र यसलाई आफ्नो काबुमा लिने प्रयास गरिरहेको छ। वास्तवमा शान्ति सुरक्षा कायम गर्नुपर्ने अवस्था छ। दर्शकवृन्द, विभिन्न ठाउँमा अब प्रहरीले पनि लुकेर होइन, अब फिल्डमा अथवा यस्ता प्रशासनिक निकायहरूमा ध्यान दिन आवश्यकता छ र छिटोभन्दा छिटो वास्तवमा सुरक्षा दिन आवश्यकता छ। हामी यहाँ देखिरहेका छौँ यहाँको अवस्था वास्तवमै दर्दनाक अवस्था छ। जेनजी पुस्ताको आन्दोलन र त्यसबाट जुन परिवर्तन भएको छ, यसको सेफ ल्यान्डिङ, आन्दोलनको उठान भयो, एकदमै अराजक पनि भयो, परिवर्तन पनि भयो, तर यसको सेफ ल्यान्डिङ कसरी हुन्छ भन्न बाँकी छ, हेर्न बाँकी छ। तर यति बेला सेनाले प्रयास गरिरहेको छ। डिल्ली बजार कारागारबाटै कैदीहरू निस्केका छन् र आफू खुसी हो हल्ला गरिरहेका छन्, एउटा कानुनी शासनको उपहास गरिरहेका छन्, धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। वास्तवमा युवा पुस्ताले परिवर्तन खोजेको हो। यो अट्टहास अथवा यो कानुनी शासनको उपहास युवाले पनि चाहेको होइन।
तर यसलाई यो मौकाको फाइदा उठाउनेहरू तत्त्वहरू बढिरहेका छन्, जसको अप्रिय अवस्था छ, यो राम्रो छैन। यति बेला नेपाली सेना तैनात छ यो फिल्डमा, बिचमा कैदीबन्दीहरू हुनुहुन्छ। हामी कैदीबन्दीतर्फ जाँदा पनि अलिकति आक्रोशित हुन्छन् उनीहरू, हामीमाथि नै जाइलाग्छन्। त्यो अवस्था छ र यति बेला सेनाले यो आफ्नो यो एरियालाई आफ्नो काबुमा लिने प्रयास गरिरहेको छ। अहिलेसम्म सेनाले सुरक्षा दिइरहेको छ, यिनीहरूलाई यहाँबाट हटाउने प्रयास गरिरहेको छ। नेपाली सेनाले जुन आफ्नो साहस बटुलिसकेपछि झन्डै 300-400को सङ्ख्यामा निस्केका यहाँका कैदीबन्दीहरूलाई नियन्त्रणमा लिएको छ।